देवघाट धामको, देवघाट धामको, गङ्गाजी माताको, भक्तवत्सल भगवानको अत्यन्त पुण्यधाममा आज हामी आइपुगेका छौँ। यो देवघाट धाममा भक्तहरूलाई म देखाउन गइरहेको छु। धेरै श्रद्धालु भक्तहरू यस ठाउँमा आउनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज अत्यन्त पवित्र दिन। यो दिन प्राप्त गर्न धेरै समय लगभग लाग्छ। 90 वर्षपछि यस्तो समय आएको छ। 90 वर्षपछि हाम्रो सन्त महात्माको भनाइअनुसार 90 वर्षपछि यो समय आएको छ। एकै दिन आज असार सङ्क्रान्ति, यसै गरी सोमबारे औँसी, यसै गरी पुरुषोत्तम महात्म्यको समापनको समय, यसरी धेरै धेरै तिथि मिलेर बनेको यो अत्यन्त पवित्र दिनमा आज हामी यो देवघाट धाममा आइपुगेका छौँ। धेरै श्रद्धालु भक्तहरू स्नान गर्नको लागि, दान पुण्य कर्मको लागि आउनुभएको छ। यो देख्न सक्नुहुन्छ। यताबाट बगेर आउनुभएको छ त्रिशुली गङ्गाजी भने यताबाट बगेर आउनुभएको छ काली गण्डकी, जो मुक्तिनाथ धामबाट बगेर आउनुभएको काली गण्डकी। यसै गरी त्रिशुली गङ्गाजी। यो समीपमा सारा भक्तहरू स्नान दान पुण्य कर्मको लागि यहाँ सब हुनुहुन्छ। यो पवित्र धाममा आज हामी आउने अवसर प्राप्त भएकोमा सबैलाई धन्यवाद नारायण। अब यहाँ स्नान गर्नुभएको छ, यहाँ देख्न अलिकति अप्ठ्यारो छ।
त्यो ढुङ्गा।
यसरी सम्पूर्ण भक्तहरूलाई यहाँ ध्यान गर्नुभएको छ, पूजा गर्नुभएको छ। देवघाट धामको जय, देवघाट धामको जय जय जय। अब यहाँबाट नारायणी नाम रहन्छ। यताबाट त्रिशुली आउनुभएको छ, यताबाट काली गण्डकी आउनुभएको छ र यहाँ आएर यो सङ्गमबाट अब नारायणी नाम रहन्छ। नारायणी, यो नारायणी बगेर अब जानुहुन्छ। यो चाहिँ अत्यन्त राम्रो धाममा। तमाम भक्तहरू पारिपट्टि बस्दै हुनुहुन्छ, हेर्नुहोस्। आज यहाँ स्नान, जप, पूजा, आराधना, हाम्रा सन्त महात्माहरू यहाँ पूजा गर्नुभएको छ, जप गर्नुभएको छ। धेरै श्रद्धालु भक्तहरू आज यहाँ आउनुभएको छ। कहाँ कहाँबाट, टाढा टाढाबाट। नारायण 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 हस्त नारायण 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 नारायण, जय श्री नारायण, जय श्री नारायण, जय श्री नारायण, हस्त नारायण नारायण।